Everybody, welcome to another episode of SPN's podcast. आज चाहिँ it's so fun to say his name, Darshan. Darshan,
हजुर, दर्शन देवी।
आराम छ हौ?
एकदम मजा छ, तपाईँको?
मजा अब म I'm good, I'm very very good. तिमीलाई मैले भ्लग्समा देखेँ, अबिनको, अबिन मेरो भाइ हो, उसलाई उसको लाइक स्टोरिजहरूमा देखेँ, सिसन दाईकोबाट सुनेँ, अनि कस्तो छ होला है दर्शन?
हजुर।
I mean बच्चा त हो, यो like 19, I'm so much bigger than you.
Of course, 19.
सानै बच्चा त हो भने भाइ भनेर बोल्छ नि, अगाडि आउँछ त ए दाइ जस्तो रहेछ, अब दाइ भनौँ कि भाइ भनौँ जस्तो फिल हुने के।
हजुर,
I'm feeling so glad के हुन्छ नि तिम्रो।
thank you so much for having me, किनभने मैले अरू पडकास्टहरू एबिनको गरेँ नि त, अनि म त्यो सुनेको थिएँ कि, अनि वाज लाइक दामी एक्सपिरियन्स भएको थियो, अनि so I'm so thankful to be here as to talk with you, होइन?
Thank you so much, thank you so much. अब let's start है त। कहाँबाट सुरु गरौँ भनेपछि म फेरि सोध्छु, how are you?
Of course. I'm good. I been एकदम बिजी आजकल, त्यो निन्द्रा पनि नपुगे जस्तो भएको छ, तर I think my heart is beating, होइन? सो चलिरहेछ चलिरहेछ, लाइफ प्रोजेक्टहरू आइरहेछ, and it's really great to do what I'm doing right now, so I'm enjoying life, I guess.
Where did Darshan start it all?
कसरी भन्ने, I guess यो कुरा चाहिँ स्टार्टेड इन डब्लिन। त्यो हुन्छ नि, जुन मैले भिडियो बनाउने हो भन्ने, सो त्यति बेला चाहिँ मलाई चाहिँ फुटबलमा एकदम इन्ट्रेस्ट थियो कि I used to watch football, I used to live football के हुन्छ नि, मेरो लाइफै it was heavily dependent on football के। लाइक एभ्री स्याटरडे म्याचको लागि मात्रै भनेर म बाँचे जस्तै भएको थियो कि एट वान पोइन्ट। अनि आयरल्यान्डमा चाहिँ कस्तो हुन्छ भने, if you good at football, you have friends के हुन्छ नि, if you're not good at football, you don't have friends के। सो त्यसले गर्दा नि म चाहिँ एकदम फुटबल सिक्नै पर्ने भयो स्थिति। अनि त्यति बेला चाहिँ एकदमै गाह्रो थियो उता मम ड्याडहरूलाई, त्यो हुन्छ नि, म क्यामेरा किन्ने भन्ने आँट नै हुन्थेन कि, किनभने recession लागेको थियो।
So you were always in Dublin कि के हो?
ए सो 2007मा चाहिँ I went to Dublin. त्योभन्दा अगाडि चाहिँ हाम्रो घर चाहिँ चोरी भएको थियो, अनि That fear, त्यो फियरले नै मेरो ड्याडले चाहिँ सबै फ्यामिलीलाई चाहिँ अब उता जाने भन्ने त्यो प्लान गर्नुभएको थियो कि।
Oh. ए।
सो गयो, अनि त्यो बेला चाहिँ आयरल्यान्डमा ठ्याक्कै रिसेसन भयो कि, एभ्रिथिङ वाज सो, यहाँको ब्लकेड भए जस्तै कि, so everything was so expensive. अनि त्यो मम्मीले चाहिँ एक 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 युरो, दुई दुई युरो हुन्छ नि, सेभ गरेर सामान किन्ने त्यस्तो सिचुएसनमा पुगिसकेको थियो। अनि त्यो बेला चाहिँ त्यो क्यामेरा किनिदिनु भन्ने आँट नै आएन कि। So what I did was every single day मम्मीले एक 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 युरो, 2 युरो खानेकुराको लागि दिनुहुन्थ्यो नि, त्यो बचाएर मैले चाहिँ एक महिना बचाएँ कि, त्यो हुन्छ नि, एउटा पेनीमा कि एक महिना बचाएपछि चाहिँ I just bought GoPro के। त्यो हुन्छ नि, ड्याङ्गै लगाएर गोप्रो किन्ने। अनि I used to always just film myself के, त्यो क्यामेरा भुइँमा राखिदिन्थेँ। त्यति बेला ट्राइपोड पनि थिएन कि, अफोर्ड गर्नै सक्दिनँ, क्यामेरा भुइँमा राखिदिन्थेँ, रोलिङमा छोडिदिन्थेँ। अनि I used to just practice ट्रिक्सहरू। अनि त्यो सिक्दै जाँदा जाँदा गरेपछि चाहिँ त्यस्तो कसैले पनि नगर्ने नि त त्यहाँ आयरल्यान्डमा, हाम्रो क्लासमा, स्कुलमा कसैले पनि त्यो फुटबल खेल्न चाहिँ बवाल आउने सबैलाई, तर त्यो ट्रिक्स गर्न चाहिँ नआउने कि। So I was the first guy doing tricks. अनि स्कुलमै हल्ला चल्नु थाल्यो कि यो त ट्रिक्स बनाउँछ अरे, दामी छ अरे। अनि त्यसपछि चाहिँ झन् साथी बढ्दै गयो, अनि त्यो कन्फिडेन्स आउँदै आयो कि आफूलाई। अनि त्यसपछि के भयो भने चाहिँ बनाइरहेँ, लाइक 1-2 मन्थ हुन्छ नि, लाइक गरिरहेँ। एन्ड then एउटा दामी अपर्च्युनिटी आयो कि, that was like working with Adidas UK कि। अनि त्यो बेला चाहिँ यो सच अ बिग हुन्छ नि मोमेन्ट इन my life, किनभने बल्ल थाहा भयो कि okay, maybe I can go somewhere this भनेर कि। अनि त्यसपछि त्यस्तो आयो, अनि I used to get like premium football बुट्सहरू, which was a big deal के त्यति बेला फर एभ्री वान के। त्यहाँ हुन्छ नि, यसले पायो अरे टाइपको हुने के त्यो बेला। अनि त्यही, अनि त्यो हुन थाल्यो, अनि I just kept going and going going. अनि अपर्च्युनिटिजहरू आफै आउनु थाल्यो कि, like I didn't have to go chase for anything.
You just got lucky enough.
Exactly, I got lucky, एकदमै लकी। अनि त्यसले गर्दा मेरो कन्फिडेन्स नि बुस्ट भयो कि, like I was a chubby child एकदमै हुन्छ नि, त्यो फुटबल जस्तै थियो कि, फुटबलले फुटबल खेलिरहेको जस्तै थियो कि। अनि त्यो हुन्छ नि, त्यो कन्फिडेन्स आयो, and then I just did my thing and अहिले यहाँ छ।
You just thought it was right.
Exactly, I just knew it was right के।
Usually मान्छेहरूलाई त्यस्तो हुँदैन नि।
अफकोर्स, अनि त्यो एजमा त्यो गर्न चाहिँ
Even yeah, people turn 30, 40, like depression हुन्छ, के गर्ने लाइफमा जस्तो हुन्छ। You just, how old are you right now?
of course. I'm 19 अहिले।
See, you're 19 and you're already touching stars क्या।
आफूलाई चाहिँ कस्तो हुन्छ भने त्यो पुगेको छैन जस्तै लाग्छ कि, like
त्यो like you go meet, अब को छ यहाँ फेमस मान्छे त्यस्तो? नारायण गोपाललाई भेट्यो भने के गरेको छु र मैले त्यही बसेको थिएँ, लेखेको थिएँ, गरेको थिएँ, डन, मैले के गरेको छैन भन्छ। फर अदर पिपल, अब अरू म्युजिसियन्सहरूले भने नारायण गोपाल हो भनिदिन्छ नि त।
of course.
You already been अब अब if I'm holding a camera from today होइन, you have already become an inspiration to me क्या। You're 19 year on, you're already an inspiration for me क्या।
Thank you so much.
यस्तो तिम्रो भ्लग्सहरू हेर, तिम्रो स्टाइलहरू हेर, कन्टेन्टहरू हेर, क्वालिटीहरू हेर, it just blows my mind क्या।
हजुर। हजुर।
अनि तिम्रो भ्लग्सहरू तिमी हेर्दा and the twist and turns and rounds and ups and downs, it's so amazing क्या।
Thank you so much. कस्तो हुन्छ भने अब अरूले त खिच्यो होइन, तर त्यो प्रोसेस चाहिँ खिच्दैन कि होइन।
Yeah.
So like I really wanna show people कसरी भिडियो बनाउँछ यसले टाइपकै हुन्छ नि। सो I think भ्लग्सहरूमा चाहिँ there is always meaning in my मेरो भिडियोहरू, किनभने म ऱ्यान्डमली केही गर्नै मन लाग्दैन। I have to put a lot of thinking and planning into it. So
So how do you prepare your vlogs?
I think when it comes to मेरो भिडियोहरू, लाइक म एकदमै थिङ्किङ राख्छु, अघि मैले भनेँ नि त। So normally takes a lot of thinking and just implementing सबै आइडियाहरू लाइक एकै ठाउँमा आउनुपर्छ कि। एन्ड मैले चाहिँ मेरो भिडियोमा चाहिँ like I really think about how I'm feeling at the moment के। त्यो हुन्छ नि, अहिले म ह्याप्पी छु भने I make a video about being happy, अहिले म स्याड छु भने I make a video about being sad. अनि मेरो पर्सनल लाइफमा लाइक के के कुराले इफेक्ट भइरहेछ, अब जस्तै I made a vlog about my granddad होइन। At that time he was एकदमै ill and I wanted to make a video about him के। सो त्यही कुराले चाहिँ I just think about okay, how can I connect all the dots के। अब त्यो भिडियो चाहिँ एकदम फोर्चुनेट भयो किनभने I got to see the place he was born हुन्छ नि। सो त्यही हो, I just put a lot of thinking behind it.
Yeah, तर हुन्छ नि, लाइक I mean how के, लाइक तिमीले गर्यो, अब you live in the moment, you do it, and तर त्यो how do you make it a reality? अब मैले एउटा के सोचेको छु भने ओके I'm gonna cook, आज गाजरको हलुवै पकाउँछु, अब गाजर छैन, गाजर छ तर हलुवा छैन, यो छ त्यो छैन, हुन्छ नि। There are a lot of things नि त। त्यसो स्पेसली भिडियोजहरू बनाउन के, people say he is just getting a camera, खतरा क्यामेरा बोकेको छ त्यही भएर खतरा आयो भन्ने हुँदैन क्या।
हजुर।
त्यो ट्रिक्सहरू त्यो सबै के आफै सिक्यो कि did you learn from someone? Vlogs बनाउनु पनि like everything.
I think there was a really special person होइन, जसले चाहिँ मलाई नेपाल आएर चाहिँ he acted as my mentor अनि कन्फिडेन्सदेखि लिएर the way I wanna present myself हुन्छ नि in the media world and present myself personally के हुन्छ नि। अब त्यो चाहिँ सिसन दाइले चाहिँ मलाई चाहिँ त्यो confidence which was the main thing which was I was lacking, त्यो कुरा चाहिँ सिसन दाइले चाहिँ सिकाउनु भयो। तर I think rest अरू कुराहरू चाहिँ वाज जस्ट मेरो आइडियाज होइन, and there was always helping hand के, which helps I guess. अनि तपाईँको अघि क्वेसन एन्सर गर्दा चाहिँ I think if you put so much heart into what you do, it's gonna come out good के। Like you don't even have to think about के नराम्रो होला कि ला भ्युज नहोला कि, त्यो लाइक त्यो कुरा चाहिँ लाइक ब्याक अफ the माइन्डमा नै हुँदैन कि मेरो। I just create because हुन्छ नि I like to make videos.
Yeah, I mean specially अहिलेको टाइममा त you just can't हुन्छ नि, त्यो सर्कलै छैन क्या। कसैले राम्रो लिएर पनि they have to struggle a lot, एकदम स्ट्रगल हुँदो रहेछ क्या। I have seen people struggling होइन, अनि like the parents want something else but he want something else, कस्तो स्ट्रगल हुन्छ क्या। अनि त्यो ब्याक अफ the mind तिम्रो जुन चिज हुँदैन नि, अरू धेरैजनाकोमा सुनेको छु क्या।
हजुर।
अनि सुन्दा नै it's really hard for me to hear क्या, अब कस्तो भइरह होला लाइफ, कस्तो स्ट्रगलिङ भइरह होला, but here you are के, कस्तो लाइक कस्तो how did you do this क्या?
त्यही त। I don't know. It's just I've always been like go with the flow type of guy. कि अब मेरो पकेटमा आज 10 रुपियाँ होला, भोलि 1000 रुपियाँ होला होइन। At the end of the day दुइटै पैसाले म चिया खाने नै हो। So it's just like just keep going, keep going, किनभने गुड थिङ्स are coming हो। त्यो पोजिटिभिटी चाहिँ मेरो दिमागमा चाहिँ जब एकचोटि मैले एकदमै नराम्रोसित भोगेँ नि त, लाइक नेगेटिभिटी आयरल्यान्ड गएको बेला, like there was lot of things happening and my family was struggling, my family still struggling, तर स्टिल मैले आफूलाई मनबाटै के चाहेको छु होइन, त्यो कुराको लागि नै म like I just have to keep going, त्यो चाहिँ दिमागमा आउँछ कि। So that just keeps me from making videos अनि जस्ट हुन्छ नि motivating myself I guess. I think कस्तो हुन्छ भने यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ like when they're starting off like बवाल जोसिन्छ कि सुरुमा हुन्छ नि, ल म गर्छु सबलाई गरेर देखाउँछु भन्ने जोस हुन्छ, तर when it comes to actually doing it and being self motivated एकदमै कमै भेटेँ क्या मैले। So I think it's important to struggle in the beginning. Like बिगिनिङमा dad ममले 3 लाखको क्यामेरा किनिदिनु भयो भने it's like I don't feel like that is struggle के। Like you need to start off with a blank page के हुन्छ नि, to write your own story. So I just have to keep going. मलाई थाहा छ त्यो कुरा चाहिँ। So that's what's keeping me from making videos. हजुर, अफकोर्स त्यो experience is important.
सानोमै धेरै चिज सिक्यो कि तिमीले।
I'm studying in college अहिले, तर I feel like एक्सपिरियन्सले चाहिँ मलाई धेरै सिकाइरहेछ कि, लाइक हुन्छ नि, rather than the education. Not saying that education is bad, तर यो फिल्डमा चाहिँ has to be more about practical के, your vision and how you wanna capture things के, किनभने there so many ways to हुन्छ नि, खिच्नको लागि धेरै नै वेज छ कि। लाइक I can shoot यो अहिले होइन, यसरी खिच्न पनि सक्छु, यसरी खिच्न सक्छु, यसरी खिच्न सक्छु, तर it's just like आफ्नो पर्सनल टेस्ट हुन्छ नि त।
तिम्रो भ्लग्सहरू हेरेको थिएँ होइन, तिमीले धेरै ठाउँमा पनि भ्लग गरेको थियौ नि त, लुम्बिनी यताउता गएर।
हजुर हजुर हजुर
स्पिकिङ अबाउट काठमाडौँ, तिमीलाई कतिको चाहिँ गाह्रो भयो यहाँ गर्न?
हजुर। I guess त्यस्तो गाह्रो भएन if I think about it now. त्यति बेला त गाह्रो भएको थियो, किनभने I had no one, like बस चढ्यो गयो, केही ट्रान्सपोर्टेसन केही वे नै थिएन, पकेटमा पैसा पनि थिएन ट्याक्सी चढ्ने। बस चढ्यो गयो, आफ्नै इयरफोन लगायो होइन, अनि आफ्नै हिसाबले खिच्यो, अनि फेरि आयो होइन, दुइटा राम्रो सर्ट आउँछ घर आएपछि, अनि चुप्पा लाएर बस्यो, अनि भोलि बिहान रिपिट the same thing के। अनि त्यो जब त्यो प्रोसेस हुन्छ नि, यो vision and how you wanna capture things, त्यो जब इम्प्रुभ हुँदै जान्छ नि, like everything just became so easy for me कि त्यो केही गाह्रै लागेन कि।
तिमीले जब भ्लग्सहरू बनाउँछ नि, एउटा त तिमीले क्यामेरा टिपेर जान्छौ, you don't carry your GoPro with you होइन, क्यामेरा टिपेर क्यामेरा आफ्नो फेसमा फेस गरेर लाइक कतिको गाह्रो अरू कतिको अप्ठ्यारो मान्छौ तिमी?
हजुर, I guess स्टार्टमा अप्ठ्यारो हुन्छ फर एभ्री वान, किनभने you're putting yourself out in the world to see नि त, किनभने YouTube is such a big platform.
Yeah.
तर once you get त्यो confidence and once you feel like that is exactly what you want in life नि त, everything just comes together के। Like I went to West Nepal tour with Sisan Dai for a project, and that was the time I realized, okay, I should start vlogging.
Yeah, I heard.
किनभने त्यहाँभन्दा अगाडि I used to make like travel videos, राम्रो राम्रो क्लिप्सहरू खिच्यो, त्यसलाई चाहिँ दामी म्युजिकमा हाल्यो, साउन्ड इफेक्ट्सहरू खेलायो, अनि त्यो बेला चाहिँ रियलाइज भयो कि the importance of showing who you are कि, किनभने सिसन दाईले जे गर्नुभयो नि त्यो ट्रिपमा एकदमै it was a life changing moment for me कि used to just carry a camera and just talk to random people के, विच मेरो गटमै थिएन कि त्यस्तो गर्ने कुरा। So I guess I learn a lot.
So west सिटिजहरूमा गयो तिमी, अनि काठमाडौँको पनि भ्लग बनायो, डिफ्रेन्ट प्लेसेस, तर वेस्ट र यो मेन सिटीमा चाहिँ तिमीलाई कतिको डिफ्रेन्ट लाग्यो अर वाज there गाह्रो भयो कि सजिलो भयो कि?
Different in terms of in a good way.
In a good way. Yeah.
कस्तो हुन्छ भने when you're traveling, you're getting to see a lot of things के, त्यो हुन्छ नि, from seeing how animals react हुन्छ नि, that's like एकदम फेसिनेटिङ मेरो लागि, किनभने म नेपालमा जन्मिएँ नि, like I never got to experience those things नि त। अनि त्यो डिफ्रेन्ट कल्चर्सहरू नै आउँछ कि यस्तो बेला, त्यो Tharu culture which I was always fascinated with, अनि त्यो फुड is like हुन्छ नि, म एकदमै हन्त खाले छु, so food always has to be on the top list. If I'm going to Bardiya, I need to know बर्दियामा के स्पेसल छ कि, एन्ड त्यो कुराले नि धेरै नै इन्सपायर्ड हुन्छ कि, like when it comes to creating अनि हुन्छ नि टेलिङ स्टोरी। डिफ्रेन्स चाहिँ त्यस्तो केही छैन, it's all about how you like हुन्छ नि C things के हुन्छ नि।
See.
If you feel like okay यो दामी छ, दामी छ कि, if you feel like सिटीमा यो दामी छ, यो पनि दामी छ, बर्दियामा यो दामी छ भने त्यो पनि दामी छ कि। सो it's like त्यस्तो एडजस्ट गर्न गाह्रो चाहिँ कहिले पनि भएन, इभन दो लाइक म उता हुर्किएर नि त्यो I scene everything नि त।
So okay, good way चाहिँ त्यो भयो होइन। What about bad differences?
Bad differences authorities, त्यो कसम मैले त्यो रुलै बुझ्दिनँ कि नेपालको, यहाँ उडाउनु पाइने, यहाँ उडाउनु नपाइने। Drone, when it comes to drone, it's like you're a criminal क्या, ड्रोन permission.
त्यही त, I don't see what's wrong with it के।
Of course, like at the end of the day, like अब सबैको आफ्नो हुन्छ, like they might think that हामीले नराम्रो केही गरिरहेछ कि, which is really good, किनभने एनिमलको प्रोटेक्सन भइरहेछ नि त। But at the same time once we tell them like what we're doing, त्यसपछि नि जब हुन्छ नि इस्युज आउँछ नि, that's when मेरो पारा तात्छ कि। सो त्यही authorities, it's really hard to cooperate with the local authorities नेपालमा चाहिँ।
Any animal encounter?
Tiger, I feel like जब मैले त्यो भूकम्प चाहिँ एक्सपिरियन्स गरेको छैन क्या अहिलेसम्म। अस्ति नै भूकम्प आइरहेछ, म निदाइरहेको छु कि थाहा नै छैन के भयो। अनि जब त्यो बाघ होइन ठ्याक्कै यस्तो थियो, हामी हिँडिरहेको थियौँ लाइक पुरा हिँडेरै सफारी गर्ने भनेर कि, अनि चिसन दाइले चाहिँ ल हिँड भनेर हिँड्यो हिँड्यो, एक घन्टापछि बाघ उहाँ छ कि कहाँ छ कहाँ छ आँखाले देखेको छैन कि। अनि त्यो गाइडले चाहिँ एउटा सानो पकेट क्यामेरा हुन्छ नि, त्यो 18देखि त 1000 मिलिमिटरसम्म जाने कि त्यो उहाँसम्म के, त्यसलाई नि दुर्बिनमा हालेर नि ल यही हो बाघ, यहाँभन्दा नजिकै देखिन्न भन्यो कि, ल यही हो भयो। अनि त्यसपछि हिँड्दै हिँड्दै आयो लख्रा लख्रा लख्रा, गर्मी भएछ लाइक लिटरली त्यो गर्मीको पिकमा डेन्स फरेस्टमा यत्रो यत्रो घाँस छ, हिँड्दै हिँड्दै आयो होइन। अनि चित्तल करायो कि अचानक, म चाहिँ पछाडि छु कि उहीँ छु कि, म आफ्नै सुरले ह्या बेकार आएछु भइरहेछ, आफ्नै सुरले छु। अनि सबैजना अगाडि रोकेको देखेँ कि मैले सोचेँ ओके समथिङ is happening, केही भइरह होला भनी सोचेँ। अनि यताबाट चित्तल कराएछ कि, अनि गाइडले चाहिँ मसित फेरि त्यो 1DX Mark II थियो कि, दाइले चाहिँ मलाई दिएको थियो किनभने तँ राम्रो खिच्छस् तिमी बोक भनेर चाहिँ मलाई दिएको थियो दाइले। अनि गाइडले चाहिँ ओके यता बाघ छ यता बाघ छ भने, अनि मैले क्यामेरा यता गरेको, बाघ यहीँ बसिरहेको रहेछ कि, त्यहीँ बसिरहेछ कि बाघ अब। अनि ह्या ह्या गऱ्यो होइन, हेरि म यता क्यामेरा यता छ टाउको यता छ कि मेरो चाहिँ, ह्या गऱ्यो एक जम्प हानेर ट्याङ त्यो बाटोमा कि ढुङ्ग गऱ्यो कि, त्यो मेरो त घुँडा नै हल्लिन थाल्यो कि, आएर खाने हो कि भन्ने कि। अब त्यो हुन्छ नि बिरालो देखेको बानी, अब सिधै बाघ देख्दा त कस्तो के भयो भयो। अनि त्यसपछि जबसम्म त्यो गेटबाट निस्केन नि दिमागमा त्यही छ कि आएर खाने हो कि भन्ने कि। सो that was like त्यो भएपछि चाहिँ कस्तो भयो भने मलाई चाहिँ एउटा एडिक्सनै भयो कि। नेक्स्ट डे नि सब थकित छ होइन, अनि म चाहिँ दाइलाई चाहिँ दाइ बाघ हेर्नु जाऊँ न भन्ने कि हुन्छ नि, त्यो एउटा एडिक्सनै हुँदो रहेछ कि once you see a live tiger in front of you. Plus like म चाहिँ चितवन नेसनल पार्कको छेउमै हुर्केको हो नि त, so I've seen a lot of things, तर त्यसरी इन्काउन्टर चाहिँ गरेको छैन अहिलेसम्म।
यो तिम्रो इन्काउन्टरको कुरा दाइको भ्लगमा छ मैले देखाएको थिएँ।
हजुर हजुर हजुर। तर स्याड थिङ चाहिँ मैले त्यो खिच्न पाइनँ कि मेरो क्यामेराबाट।
अँ या, अनि त्यो मेरो साथी, I mean I know Anurag नि त, he is a good friend of mine.
हजुर।
अनि आई स टाइगर भनेको, अनि उसको पोस्टहरू हेर्दाखेरि तिमी यस्तो सुक्यो टाइगर त्यहाँ कोही थिएन, don't जोक भन्छ यस्तो कुरामा जोक नहोला।
अँ
अनि पछि सिजन दाइकोमा भ्लग हेरेँ तिमीले, लाइक I स एभ्रीबडी, अनि I thought ए होला देख्नु पनि पाइँदो रहेछ यो।
I think तपाईँले मेरो रियाक्सनै देख्नुभयो कि, I was like ढुकढुक भइरहेछ कि, म यस्तो ढुकढुक भएको थियो कि त्यो।
अँ या, I saw that. अँ, तर sometimes what you see is not what you see के। त्यस्तो हामीलाई चाहिँ अब I'm a viewer होइन, अब if I see a man cutting down a man होइन, त्यो मेरोमा धेरै क्वेसन हुन्छ क्या।
हजुर।
I mean it might be the man हुन्छ नि किल्ड that man, तर at the same time I don't think that man killed that man क्या।
अँ
अनि हाम्रो भ्युवर्सहरूले के हुन्छ भने त जे पाइ त्यही हो, त्यो सबैले एक्टिङ गरे हो टाइपको फिल हुन्छ।
त्यही त।
अनि पछि चाहिँ I got to realise कि सिसन दाइले पनि भन्नुभयो यताउता।
अँ त्यही त,
सो रमाइलो भयो इन्काउन्टर।
एकदमै रमाइलो भयो।
Coming back to the vlogs होइन, तिम्रो हिसाबमा भ्लग्सहरू लाइक कतिको चाहिँ क्वालिटी बेस्ड हुनुपर्छ?
हजुर।
Let's say तिमी त पहिला गोप्रोले गर्थ्यौ नि त, अनि गोप्रोबाट अहिले त तिमी डिएसएलआरले खिच्छौ नि त, सो लाइक कतिको चेन्जेस, कतिको गाह्रो एक्सपिरियन्स त्यही?
I guess when it comes to equipments, I think it's just a medium of हुन्छ नि of everything that goes around. So आइफोनले अब मलाई नै एउटा यस्तो लाइक के भन्ने एउटा नै इक्जाम्पल दिन्छु होइन।
एक्जाम्पल।
सो मलाई कहिलेकाहीँ चाहिँ मेरो बहिनीले खिचेको भिडियो दामी लाग्छ कि, त्यो हुन्छ होम भिडियोजहरू कि, अनि लाइक ल म हुन्छ नि चाहे नि सक्दिनँ कि त्यो बहिनीले खिचेको जस्तो खिच्न कि। अनि बहिनी नै अहिले चाहिँ एकदमै त्यो मुभी मेकिङमा लागेको छ कि, त्यो हुन्छ 9 इयर्स ओल्डमै लाइक भिडियो बनाउने एडिट गर्ने आफै, भाइ नि त्यस्तै। अनि त्यो कहिलेकाहीँ चाहिँ बहिनीले बनाएको भिडियो चाहिँ दामी लाग्छ। So I feel like equipment is just एउटा मिडियम अफ हुन्छ नि स्टोरी टेलिङ के। So if the story is good, तपाईँले आइफोनले खिच्छ नि गोप्रोले खिच्छ नि, I don't think त्यति म्याटर्स हुन्छ। Of course quality wise it matters, जति महँगो camera which is a fact होइन, जति महँगो क्यामेरा त्यति बवाल क्वालिटी हुन्छ, त्यो चाहिँ फ्याक्टै हो। तर I think if the story is good everything just kind of falls together हुन्छ नि, जुन इक्विपमेन्ट युज गरे नि।
तर एउटा हुन्छ नि क्वालिटी कन्टेन्ट अनि यो त्यो, does it affect or not?
हजुर। I think content भन्दाखेरि चाहिँ I never make anything like create anything thinking about content. ओ यो दामी कन्टेन्ट हो, त्यो सोचै आउँदैन कि। I just feel like how can I capture this के। त्यो अफकोर्स यो वर्डको नामै कन्टेन्ट हो, अब त्यो मैले जे गरेँ पनि कन्टेन्ट हो, तर कहिले पनि म कन्टेन्ट भनेर भिडियो चाहिँ बनाउँदिनँ कि। तर अफकोर्स क्वालिटी म्याटर्स होइन, लाइक you have to एउटा भिडियो राम्रो भयो भने अर्को भिडियो झन् राम्रो बनाउनुपर्छ। Like at the end of the day I'm setting bars to myself के हुन्छ नि, यो भिडियो राम्रो भयो भने ओके how can make अर्को बेटर के।
पर्सनली For me चाहिँ I think तिम्रो भ्लग्सहरू जुन हुन्छ नि, त्यसमा एकदम क्वालिटी छ क्या।
हजुर।
It's really amazing to see. अब लाइक हुन्छ नि, तिमीले देखाउँदैछौ क्या, यो travelling and you taking me along with you के। हेर्दा तिम्रो क्वालिटीमा त्यस्तो रमाइलो छ क्या। How do other people take it?
I feel like quality, अब क्वालिटी र I don't know कसरी भन्ने, क्वालिटीमा नि there is like two kinds of quality के, quality in terms of video quality or quality in terms of storytelling quality and how you हुन्छ नि tell your story, I guess. So त्यसमा नि like if you can fuse both of them together, like राम्रो क्यामेराले युज गर्ने तर राम्रो स्टोरी नि भयो भने चाहिँ यस्तो बन्छ कि हुन्छ नि, लिटरली एकदमै राम्रो बन्छ कि। So I don't know, like I just feel like quality matters, तर at the same time story is एकदमै एक्सेप्सनल।
मैले अहिलेसम्म धेरै तिम्रो भ्लग्सहरू हेरेको छौ होइन, I mean हेरेको छु, तिम्रो भिडियोजहरू पनि हेरेको छौ। एन्ड त्यो जुन हुन्छ नि, युजली नदेखिने चिज के दर्शन, तिमीले यो यता लाइक तिमी युट्युब खोल्छौ, एनी ऱ्यान्डम भ्लगरको नेपालभित्रको, I mean, I'm not defending anyone होइन, मैले त्यो अरूलाई त्यस्तो त्यही भन्न खोजेको होइन, तर तिम्रो भिडियोज हेर्दा the clips you get हुन्छ नि, त्यो लाइक एउटा फेजबाट अर्को फेजमा टर्न भएको, all those editings are कस्तो मजा छ क्या।
हजुर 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 हजुर
लाइक it's different and हेरौँ हेरौँ लाग्ने।
Exactly.
It's so like तिमीले भन्यौ नि, तिमीले सबै तर्क पोख्यौ आफ्नो, त्यस्तै तर्क पोखे जस्तो the way you say it, it's like त्यस्तै छ क्या।
हजुर। I normally spend like 70% of my time editing के, अनि 30% चाहिँ फिल्मिङ के, किनभने एडिटिङले नै भिडियो बनाउँछ and also music is हुन्छ नि युनिभर्सल वर्ड।
तिमीले जतिको त्यो एफोर्ट लगाएर जति आफ्नो काम गरेछौ नि त्यस्तो, I'm serious, म यस्तो कुरामा जोक गर्दैन होइन।
हजुर,
I really value यो हुन्छ नि, तिम्रो it's like out of this world के हुन्छ नि।
thank you. हजुर
त्यो अब एडिटिङ गर्दा तिमीले भन्यौ नि, you give 70% of the time for editing अनि 30% टाइम फर अब आउने मान्छेहरू, सपोज I saw you, मैले अघि पनि भने, you're an inspiration to me, I wanna start vlogging, I wanna start doing this के।
हजुर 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 हजुर।
So how should I start? Any tips? तिमीले मलाई केही सिकाउनु मन छ कि अहिले?
Like to be straightforward होइन, जस्ट बी you के। लाइक लाइफभरि लाइक मैले सुरु सुरुमा के मिस्टेक गरेँ भने I want to be someone के हुन्छ नि, ऊ जस्तै बनाउनु छ, उसले जे गर्यो त्यही गर्नु छ, तर I realize along the way कसैलाई भालै छैन के हुन्छ नि, लाइक तिमी ऊ भयो नि, तिमी जे भयो नि कसैलाई भाले, just be you, just be happy, अनि एभ्रिथिङ जस्ट कम्स टुगेदर हुन्छ नि। अब आफ्नो एउटा भिजन छ भने you gonna have to हुन्छ नि त्यो रिच त्यो पोइन्टमा, तर even if you don't have any vision, just go with flow अनि एभ्रिथिङ कम्स टुगेदर हुन्छ नि। लाइक टिप्स चाहिँ like if you are really into film making अनि भ्लग्स बनाउनु मन छ भने जस्ट त्यो धेरै कुरा चाहिँदैन कि all you need is a phone के हुन्छ नि। फोनले नै you can achieve so much हुन्छ नि। मलाई चाहिँ कस्तो लाग्छ भने कहिले कहिले ऱ्यान्डमली झ्याउलाइरहेको हुन्छ अनि त्यो बुढा बाजेहरूको भिडियो हेर्नु थाल्छु कि, अनि त्यो हुन्छ नि त्यो पहिला पहिला टिभी सिरियलहरू कि नेपाली मेरी बास चाहिँ Like कस्तो इन्सपायरिङ लाग्छ कि मलाई त हुन्छ नि, त्यो ड्रेसअपमा त्यस्तो एक्टिङ गरेछ प्लस पुरा हुन्छ नि नेपाललाई हँसाइरहेछ कि।
Yeah.
सो जस्ट बी you अनि जस्ट क्रिएट, त्यो इक्विपमेन्ट्स त्यस्तो म्याटर्स हुँदैन। At the end of day it's all about your ideas and what's in your head.
Anyway, अब how did you, I mean, त्यो अब फिगर आउट गर्न सकिरहेको छुइनँ कि।
हजुर हजुर।
I go to school होइन, I go to college अनि मेरो ब्याचलर्स हुन्छ and then I know what to do के। You were how old you तिमी डब्लिन जाँदा?
डब्लिन जाँदा I was like कति 7 8 त्यस्तै त्यो।
सी, मलाई चाहिँ लाइक तिमीले भन्यौ नि त, it matters what you do, you show people what you really see.
हजुर हजुर। Of course.
For me मलाई चाहिँ के लाग्यो भने your life really matter के। I mean तिमी सानोमै गयो नि त, त्यही भएर त नेपालको लाइक तिमीले ऊ पायौ नि त value.
त्यही त, अफकोर्स एक्ज्याक्टली.
I mean, there's so much things to do here.
त्यही त।
I see people around मेरो सोसाइटीमा हेऱ्यो भने there is hardly like 10 to 15 people मेरो एजको क्या। Everyone's gone to Australia or US अनि त्यहाँ पुगेर दुःख पाएको छन् कि। I wouldn't से उनीहरू त्यहाँ गएर रमाइलो गरेका छन्, पैसा कमाएको छन्, मोज गरिरहेको छन्, I wouldn't say that. त्यहाँ पनि स्ट्रगल छ कि होइन, बट तिमी त गयो, you stayed there, you learn what you wanted to learn होइन, तिमीले आफ्नो ड्रिम्सहरू I mean almost fulfil गर्यो, there is a lot to lot way होइन, बट स्टिल तिमीले गर्यौ क्या, एन्ड त्यो भ्याल्यु तिमीले यहाँ देखायो क्या हुन्छ नि।
हजुर हजुर। Pretty much. हजुर
I mean, lot of other people cannot do that. Honest हो, honest, I'm just being honest, a lot of people cannot do that क्या।
हजुर।
तिमीलाई चाहिँ त्यो लाइफको फेजको बारेमा how would you express it?
कस्तो लाग्छ भने सिन्स लाइक म एकदम फोर्चुनेट छु किनभने यङ एजमै I got to see everything नि त।
अनि त्यो बेला चाहिँ रियलाइज भयो कि जब म रुममा बसेर गीत सुनिरहेको छु, त्यो शिवरात्रिमा उखु पड्काएको मोमेन्टहरू याद आउने कि, अनि साथीहरूसित घाममा क्रिकेट खेलेको, अनि मम्मीले पिटेको याद आउने कि, त्यो हुन्छ नि धुलोमा खेलेको। And that's the one thing that keeps bringing me back to Nepal के, किनभने त्यो टुगेदरनेस चाहिँ बाहिर हुँदैन नि त। लाइक हुन्छ यहाँ त छिमेकीलाई नि ल है आज चिनी छैन भने नि त्यहाँ छ नि त छिमेकी, पछि त्यस्तो हुँदैन नि त। सो त्यो हुन्छ नि टुगेदरनेसले नै मलाई एकदमै नेपाललाई नै टुगेदर बनायो कि मलाई चाहिँ। Like of course if I'm like हुन्छ अनेस्ट, बाहिर गयो भने धेरै अपर्च्युनिटी छ For me होइन, तर what if I can create त्यही अपर्च्युनिटी नेपालमा कि?
Exactly.
I think it's possible, किनभने अहिले सबै कुराहरू एकदमै डिजिटलाइज भएको छ नि त। एभ्री वान वान्ट्स एड, अब हुन्छ नि कफी सप भयो भने एड, तपाईँको गार्डनिङ गऱ्यो भने एड हुन्छ नि, सबैलाई फोटो खिच्नै छ, अपलोड गर्ने छ।
And everything.
सो त्यही त, अब त्यो टुगेदरनेस चाहिँ छ कि नेपालमा। It's like even if you're dealing with a client, त्यो हुन्छ नि कहिलेकाहीँ कफी खान जाने टाइपको कुराहरू हुन्छ नि त, and that's something that you don't get abroad क्या। अनि मलाई चाहिँ एकदमै त्यो होमली फिल हुन्छ कि when I'm in Nepal I feel home कि। अब जस्तै 2 विक्स अगो म लन्डन गएँ होइन, अनि म एकदमै होमसिक भयो कि, I don't know why, किनभने अचानक होमसिक के अब केटो पुरा काममा गएछ, घर आउनु मन लागिसक्यो कि उसलाई। अनि म त्यो दिन कुरिरहेको थिएँ कति कुन बेला म नेपाल फर्किन्छु भइरहेको थियो कि मलाई चाहिँ त्यो बेला चाहिँ। लाइक इभन फ्लाइट ब्याक हुने दिन नि लाइक 4 बजे बेलुकाको फ्लाइट छ भने नि म बिहानको 7 बजे एयरपोर्टमा बसिरहेको थिएँ कि, त्यो हुन्छ नि मलाई एकदमै फर्किनु मन थियो कि। सो त्यो टुगेदरनेसको लागि के हुन्छ नि त्यो just being at home, that's important like.
That really connected you. Well, there are so many people नि त होइन, अब लाइक बाहिर अपर्च्युनिटी छ, you can do so much better outside भने किन आउनु यहाँ, किन गर्नु? यसै पनि त अघि अथोरिटिज भन्यो, there so many things that's pushing us down के।
तर I feel like कस्तो हुन्छ भने since so many people haven't experienced it नि त, वा के नै होला र ल रुखमा पैसा फल्छ जस्तो हुन्छ नि त। सबैको मेन्टालिटी सुरुमा त्यही त हुन्छ नि। अब जस्तै म नि कतै गएँ भने लाइक ओइ ल्याइँदैन तँसित कति पैसा छ भन्ने कुरा आउँछ नि त। अफकोर्स त्यो सबैको मेन्टालिटी नै त्यस्तै छ नि त। तर I feel like त्यो कुरा चाहिँ मजाले हुन्छ नि लाइक इन्फर्मड हुनको लागि चाहिँ you have to go abroad कि एकचोटि जाने, एक्सपिरियन्स गर्ने, मन लागे बस्ने, न त फर्किने कि। एन्ड त्यति बेला चाहिँ कस्तो हुन्छ, सिन्स उता बिजनेस अर आर्ट जे भयो नि इभल्भ छ नि त, लाइक नेपालभन्दा त 5-6 इयर्स 10 इयर्सै फरवर्ड होला कि।
सो मच
सो त्यो कुरा चाहिँ नेपालमा आएर इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ we can really change the country कि। एन्ड that's वा सबै युथहरूको दिमागमा चाहिँ त्यही हुनुपर्छ जस्तो लाग्छ कि, just changing what's already here के हुन्छ नि in a good way. So त्यही त।
हुन्छ जस्तो लाग्छ त।
तर I feel like there are few people who are changing it like bit by bit. सबैजनाले गऱ्यो भने अफकोर्स छिटै हुन्थ्यो, तर everyone has their own perception and how they wanna portray their life, I guess हुन्छ नि। तर त्यही हो मेरो चाहिँ like I'm really close to Nepal. अनि अब म आयरल्यान्ड गएँ नि, अब speaking Nepali every day with mom and dad. मेरो भाइ बहिनी चाहिँ नेपाली बोल्दैन किनभने they were born there अनि ग्रो अप त्यहीँ भयो नि त। सो त्यही भएर it's like मैले कहिले नि त्यो होमली फिल चाहिँ पाएन बाहिर। Even when I was travelling for like 2-3 days नेपालै आउनु मन लाग्ने कि लास्टमा चाहिँ। सो त्यही।
Besides being a very good photographer, videographer होइन, you're a person with a golden heart क्या।
Thank you.
मतलब who thinks about it क्या, अब लाइक सुनिन्छ नि त न्युज पेपरमा, अब कसैलाई बालै छैन क्या।
एक्ज्याक्टली, कसैलाई बालै छैन। It's like त्यही त।
त्यो मान्छेमा you have to be the golden person के। मतलब हु थिङ्क्स के। अब मलाई अहिले कसैले युएसए भन्यो भने ल ठिक छ पैसा हाल्दै म जान्छु जस्तो फिल भइसक्यो क्या।
त्यही त।
बस्दा people, society, community, this that, up down कस्तो हुने के। But having a heart like yours होइन, जस्तो जहाँ गए पनि होमसिक हुने, फर्किने, इट्स कस्तो लाइक सुन्दै अचम्म लाग्ने क्या।
I think I owe it to all to my grandparents, किनभने अहिले चाहिँ ठुलो घर छ तर घरमा चाहिँ बुढो हजुरबा र हजुरआमा हुनुहुन्छ नि त। सो अनि मेरो ठुलो ड्याड ठुलो मम्मी हुनुहुन्छ। So it's like that's the one thing that keeps bringing me back के हुन्छ नि। I don't wanna see मेरो हजुरबुवा लाइक रुनुभएको, स्याड हुनुभएको, किनभने छोरा आउँदै आएन भनेर के हुन्छ नि। मेरो ड्याड त अब 18 इयर्स ओल्डदेखि नै अहिले कति वर्ष भइसक्यो, म जन्मेको भन्दा पहिल्यैदेखि त बाहिर बाहिर बाहिर, he never had time for grandparents जस्तो। Even though He did it all for मेरो हुन्छ नि, आफ्नो लागि भनेर नि, ममको लागि भनेर नि, ग्रान्ड पेरेन्ट्सको लागि भनेर नि। तर I just feel like त्यो अब यहाँ नेपालमा छ भने त ल छ केटो हुन्छ नि त, लाइक केही पऱ्यो भने नि यहीँ छ, so I'm just a call away जस्तो हुन्छ कि नेपालमा आएपछि त। अब लाइक बाहिर भएर एक कल गरेँ ल कुरा त भयो, तर भोलि नै आउनु त मिलेन नि त।
कनेक्सन जस्तो हुँदैन नि त।
एक्ज्याक्टली, It's like connected भएछ तर डिस्कनेक्टेड भएछ कि त्यो फिल आएको छ कि। अनि त्यही भएर लाइक ग्रान्ड पेरेन्ट्स चाहिँ like I don't take it for granted, किनभने होइन I have a lot of things to do and show to my grandparents. ओहो नाति यस्तो भएछ टाइप हुन्छ नि, त्यो देखाउनु मन छ मलाई चाहिँ। Like I wanna achieve a lot, तर मेरो ग्रान्ड पेरेन्ट्सलाई हुन्छ नि लाइक ओहो नाति भन्नुहोस् न हुन्छ नि, त्यस्तो गर्नको लागि चाहिँ I'm just keep going I guess.
तिमी आजकल युट्युबमा देख्दैनौ किन?
हजुर,
Why? I mean, I मलाई युट्युब खोल्छु and then I expect to see you के दर्शन पोखरेल पोस्टेड यस्तो हो भनेर।
I think मैले एउटा ठुलो गल्ती गरेको छु कि जुन चाहिँ मैले एभ्री वेन्सडे हाल्छु भनेको थिएँ नि त, तर गल्ती नै लाग्दैन किनभने I did it for a month नि त। अनि मन्थमा चाहिँ यस्तो हेक्टिक भयो कि त्यो प्रेसर हुन्छ नि, जस्ट प्रेसर अफ इम्प्रुभिङ के, not the pressure of video बनाउने अपलोड गर्ने, त्यो प्रेसर इम्प्रुभमेन्ट के। जब एउटै कुरा एभ्री विक गरेछ you don't feel like you're improving के। Sometime it's nice to just sit back अनि हुन्छ नि कोक खाँदै ट्युटोरियल हेर्न नि it's like एकदमै रिवार्डिङ आफ्नो लागि चाहिँ, मलाई चाहिँ, किनभने आम लर्निङ अ लट नि त। सो त्यही भयो मलाई चाहिँ लाइक अब I didn't feel like I was learning कि I didn't have anything new to show to the audience के। अनि मेरो दिमागमा चाहिँ इम्प्रुभमेन्ट इम्प्रुभमेन्ट चाहिँ हुन्छ नि, जे गरे नै have to improve के।
You're doing so much अनि त्यो लागेको छैन।
त्यस्तो I don't know, it's like I just मेरो एउटा फियर चाहिँ it's just not evolving के with whatever I do के हुन्छ नि।
So it's like you're not happy, तिमीले आफ्नो सोललाई फिड गर्न सकेको छैनौ टाइपको।
Even exactly, it's like भित्रबाट आएको छ मनबाट तर बाहिर निस्केको छैन कि, त्यो हुन्छ नि त्यो फिलिङ के। अनि त्यो फिलिङ चाहिँ जब सबै कुरा शान्त हुन्छ कि I feel like okay let's bring this new concept in. अनि त्यही गरेर I'm back भन्ने भ्लग हालेँ नि त आफ्टर लाइक 2 months। अनि त्यसमा चाहिँ I did everything I wanted to के त्यो भ्लगमा चाहिँ हुन्छ नि।
Yeah.
सो I feel like त्यही हो, you have to evolve as an artist, as a film maker, videographer, जे खिचे नि हुन्छ नि। Even if you're shooting a wedding, इम्प्रुभमेन्टै छैन भने what's the point of doing it कि I think हुन्छ नि, त्यस्तो लाग्छ मलाई चाहिँ।
सो अरूलाई पनि लेसन्स हो यो, be you, like just be you, trust in yourself, most importantly trust in yourself.
Of course त्यही त, and go what your heart tells किन त्यही त।
यत्तिकै यहाँ सजिलोले आउँदैन के पनि चिजहरू। It's not like going to a coffee shop अनि finding the perfect Americano everywhere you go क्या। तिमी ठाउँहरू जानुपर्छ, पेसेन्स हुनुपर्छ।
Course.
So like have patience, have faith in yourself, have trust in yourself, and that is what will make you a very good photographer. So yeah, I guess it's a wrap.
Guess it's a wrap.
So bye bye.
Thank you.
Thank you. Bye. Bye, everybody. We'll see you in another episode of SPN's podcast again.